राजपत्रमा प्रकाशित भयो गोला प्रथाद्वारा पेशी तोक्ने नियमावली, प्रधान न्यायाधीशको अधिकार कटौती। सर्वोच्च अदालतमा पेशी व्यवस्थापनका लागि गोला प्रथा लागू गर्न बाटो खुलेको छ। सर्वोच्च अदालत नियमावली संशोधन प्रस्ताव फुल कोर्ट सर्वोच्चका सबै न्यायाधीशको बैठकले पारित गरेपछि कानून मन्त्रालय हुँदै छपाईका लागि मुद्रण विभाग पुगेको थियो। मुद्रण विभागले सोमबार नै राजपत्र छापेर वेबसाइटमा समेत राखेको हो। नियमावली संशोधनका लागि बसेको बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भौतिक उपस्थिति नजनाए पनि निर्णयमा भने हस्ताक्षर गरेका थिए। सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालका अनुसार प्रधान न्यायाधीश जबराले हस्ताक्षर गरेपछि नेपाल राजपत्रमा प्रकाशनका लागि कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाइएको थियो। अब पुनः फुल कोर्ट बैठक बसेर गोला प्रथा लागू गर्ने मिति तय हुनेछ। पेशी तोक्ने प्रधान न्यायाधीशको तजबिजी अधिकारलाई कटौती गर्दै न्यायाधीशहरूले आफै मुद्दाको गोला छान्नेछन्। प्रधान न्यायाधीश जबरालाई गोला तान्न नदिने, उनले गोला तानेमा पनि उनीसँग बेन्च सेयर नगर्नेमा न्यायाधीशहरू एकमत छन्। प्रधान न्यायाधीश जबरामाथि गम्भीर प्रश्नहरू उठेका कारण पदबाट राजीनामा दिनुपर्ने माग सहित नेपाल बार एसोसिएसन आन्दोलित छ। सर्वोच्चका न्यायाधीशहरूले पनि जबराले मार्ग प्रशस्त गर्नुपर्ने माग सहित नियमित सुनवाई बहिष्कार गर्दै आएका छन्। कार्तिक 8 गतेदेखि नै न्यायाधीशहरूले बन्दी प्रत्यक्षीकरण, मुद्दा फिर्ता, तामेली लगायतका केही मुद्दा मात्र हेरेका छन्। प्रधान न्यायाधीशले पैसा लिएर गरेका फैसलाको खोजी गर्दै नेपाल बार महाअभियोग लगाउन दल र संसदको ध्यानाकर्षण। नेपाल बार एसोसिएसनले सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल्सिना लगायत प्रमुख दललाई सोमबार ज्ञापन पत्र बुझाएको छ। सोमबार बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठ नेतृत्वको टोलीले सिंहदरबार पुगेर ज्ञापन पत्र बुझाएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मागेर आन्दोलन गरिरहेको बारले आन्दोलनप्रति संसद र दलको ध्यानाकर्षण गराएको छ।
न्यायपालिकालाई स्वतन्त्र, सक्षम, निष्पक्ष र विकृति, विसङ्गति, भ्रष्टाचारविहीन बनाउनका लागि नेवायले सम्मानित सर्वोच्च अदालतलाई ध्यानाकर्षण अनुरोध गर्दै आइरहेको छ। न्यायालयलाई शुद्धिकरण र सुदृढीकरणका लागि राजनीतिक इच्छा शक्तिको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। संविधान लागू भएको 6 वर्षमा संविधानमा रहेका न्यायाधीश नियुक्ति, संसदीय सुनवाई, न्याय परिषद, संवैधानिक परिषद सम्बन्धी व्यवस्था पनि न्यायपालिका स्वतन्त्र नहुनका कारक भएको एकातिर महसुस भएको छ भने अर्कोतिर न्यायिक नेतृत्वले इमान्दारीपूर्वक संवैधानिक जिम्मेवारी पुरा नगर्दा न्यायपालिका वर्तमान स्थितिमा पुगेको हो भन्ने नेपाल बार एसोसिएसनको बुझाइरहेको छ। नेपाल बार एसोसिएसनले वर्तमान प्रधान न्यायाधीशले संवैधानिक जिम्मेवारी इमान्दारीपूर्वक पालना नगरेको र प्रत्यक्ष रूपमा न्यायपालिकामा विकृति, विसङ्गति, बिचौलिया, भ्रष्टाचार बढाउन मुख्य भूमिका खेलेको भन्ने निष्कर्षमा पुगेकोले उहाँको बहिर्गमनका लागि राजीनामाको माग राखी करिब एक महिनादेखि शान्तिपूर्ण आन्दोलनमा रहेको कुरा विदितै छ। उहाँले संसदीय सुनवाई हुँदा वाचा गर्नुभएको कुनै पनि सुधार भएनन्, बरु झन विकृति, विसङ्गति, बिचौलिया, भ्रष्टाचार जन्य कार्य बढ्दै गए। तसर्थ यसैसाथ संलग्न नेवायको धारणा पत्र अध्ययन गरी संविधान संशोधन र न्यायालयको वर्तमान गतिरोध अन्त गरी न्यायालयको गरिमा बचाउनका लागि आवश्यक कार्य गर्न गराउन आफ्नो संवैधानिक, कानुनी र नैतिक पहलका लागि हार्दिक अनुरोध गरिन्छ।
प्रधान न्यायाधीशले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने र प्रधान न्यायाधीशको इजलासमा बहस समेत नगर्ने बताइसकेको नेपाल बारले प्रधान न्यायाधीशलाई विदा गर्नुपर्ने आधार, कारण र आरोपसहित ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझ्दै प्रतिनिधि सभाका सभामुख सापकोटा र राष्ट्रिय सभा अध्यक्ष तिमल्सिनाले आफूहरूले संसदीय जिम्मेवारी पूरा गर्ने बताए।
न्याय क्षेत्रमा जे भइरहेको छ त्यसको बारेमा गम्भीर रूपले ध्यान आकर्षण भएकै थियो। अहिले तपाईँहरू भौतिक रूपमा सशरीरै उपस्थित भएर आफ्ना भनाइहरू लिपिबद्ध रूपमा राख्नुभएको छ र तपाईँहरूले मलाई हस्तान्तरण गर्नुभएको छ। यसको बारेमा अझ मैले गहन विस्तृत अध्ययन गर्ने नै छु। त्यसका साथसाथै म मेरो जिम्मेवारीको तहबाट निष्पक्ष, स्वतन्त्र र एउटा तटस्थ भूमिका सहित गर्छु। तर त्यो मेरो निष्पक्षता, मेरो स्वतन्त्रता, मेरो निष्पक्षता देश, जनता र भनौँ न यो तिनवटा सर्वोच्च अङ्गहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको ओज, गरिमा र यसमै सम्पूर्ण राज्यको स्वत्व र यसको ओजस्विता केन्द्रित भएको हुन्छ।
संवैधानिक दायरा सीमा कानुनी प्रबन्ध अनुसार मैले जे गर्न मिल्छ, गर्नुपर्ने कुरा जे हुन सक्छ त्यो म हेरेर म अगाडि बढ्छु। मैले यहाँभन्दा भन्ने त केही पनि छैन। मैले त खालि कानुनी संवैधानिक सीमा मेरो जे सीमा छ म त्यहीँबाट अगाडि बढ्ने हो। बाँकी त अरू दलहरू माननीयहरूले गर्ने माननीयहरूका भूमिका छन्। अब म अध्यक्षको हिसाबले जे गर्नुपर्ने हुने हो त्यही हिसाबले म गर्छु।
एसोसिएसनले बुझाएको ज्ञापन पत्र बुझ्दै एमाले नेता सुभाष नेमाङले बारको प्रस्तावलाई पार्टी अध्यक्ष र स्थायी कमिटी बैठकमा लैजाने आश्वासन दिएका छन्।
हाम्रो पार्टीको संसद दलको ध्यान आकर्षणको लागि जुन यो यहाँहरूले पत्र मलाई बुझाउनु भएको छ, त्यसको लागि म बार एसोसिएसन र त्यसका पदाधिकारी एवं सबै साथीहरूलाई सबभन्दा पहिले त म धन्यवाद दिन्छु। हाम्रो संसद दलको कार्यालयमा अब यो राम्रो अवसर हो कि होइन, तर यो अवसरमा भए पनि कमसेकम नेपाल बार एसोसिएसनलाई संसद दलको कार्यालयमा स्वागत गर्न पाउँदा म खुसी व्यक्त गर्दछु। नेपाल बार र कानुन व्यवसाय साथीहरू सम्बन्धित सबै साथीहरूलाई म यसको लागि हाम्रो संसद दलको कार्यालयमा यो अवसरमा आउनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
बारले न्यायपालिकाभित्र विकृति, विसङ्गति, भ्रष्टाचार, बिचौलियाहरूले प्रवेश पाएको उल्लेख गर्दै यसबारे विभिन्न प्रतिवेदनहरूले प्रश्न पारिसकेको बताएको भन्दै दलहरूको ध्यान आकर्षण गराएको हो। नेपाली कंग्रेस लगायतका सत्तारूढ दलले पनि बारको मागप्रति ध्यान आकर्षण भएको जनाएका छन्।
बारको तर्फबाट उठाइरहेका मागहरूको सन्दर्भमा, ज्ञापन पत्रको सन्दर्भमा प्रमुख सचेतकको हिसाबले तपाईँले रिसिभ गर्नुहोला र त्यो विषयमा हामी गम्भीरतापूर्वक लिनेछौँ र भनेर भन्नुभएको छ। र पाँच दलले अस्ति 30 गतेको दिन चाहिँ सरकारमा रहेका पाँच दलको बिचमा चाहिँ एउटा समझदारी बनेको छ, एउटा सहमति बनेको छ र न्यायालयमा उठेका मुद्दाहरूको सन्दर्भमा, कानुन व्यवसाय साथीहरूले उठाउनु भएका मुद्दाहरूको सन्दर्भमा, खास गरिकन यो न्यायालयको शुद्धिकरणको सन्दर्भमा चाहिँ गम्भीर रूपमा ध्यान आकर्षण भएको चाहिँ छ र यो न्यायालयमा रहेका यो समस्या छिटोभन्दा छिटो निकास लिनुपर्दछ। छिटोभन्दा छिटो संविधान, न्यायपालिकाको स्वतन्त्रता र न्यायपालिकाको मर्यादालाई ध्यानमा राखेर चाहिँ छिटोभन्दा छिटो न्यायालय मार्फतै चाहिँ निकास दिने पहल गरिनुपर्दछ।
व्यक्तिगत रूपमा म उसको संवैधानिक राजनीतिक संवाद समितिको सभापतिको हैसियतले पनि राज्यका अङ्गहरू न्यायपालिका लगायतको पुनर्संरचना ठिक ढङ्गले भएको छैन भन्ने मान्यता हाम्रो थियो र अहिले राज्यका सबै अङ्गहरूमा जुन खालका विकृति विसङ्गति र अहिले मुख्य रूपमा न्यायालयभित्रका विसङ्गतिको कुराहरू आएका छन्, त्यसको एउटा संरचनात्मकै कारण छ भन्ने हामीलाई चाहिँ लाग्छ। तपाईँहरू बार एसोसिएसन लगायतका जो कानुन र संविधान विज्ञहरू हुनुहुन्छ, तपाईँहरूले पक्कै पनि यसको समष्टिगत कुरालाई मध्यनजर गर्नुभएको छ र यसका अंशहरूमा भन्दा पनि यसको मूल समस्या कहाँनिर छ भन्ने पनि पक्कै बोध गर्नुभएको छ भन्ने हाम्रो चाहिँ विश्वास छ। त्यस अर्थमा यहाँले जुन आवाजहरू उठाइराख्नु भएको छ, यी विकृति विसङ्गति एउटा व्यक्ति विशेषको मात्रै होइन, व्यक्ति पात्रता आउँछन् जान्छन्, तर समग्र संरचनात्मक समस्या भएपछि व्यक्ति गतिले व्यक्ति जाँदा पनि त्यसले गलत काम गर्छ भने व्यक्ति पनि गलत भयो भने त झन् गल्तीमाथि गल्ती थपिन्छ।
बारले शान्तिपूर्ण आन्दोलन गर्दाखेरि जनरल पब्लिकले गर्न पाउँछ भने बार एसोसिएसनले गर्न नपाउने पनि हुन्छ शान्तिपूर्ण आन्दोलन? के संविधानबाट हामीले हटाइसकेका छौँ स्वतन्त्रता, वाक स्वतन्त्रता, शान्तिपूर्ण जुलुस आन्दोलन गर्ने सारा कुरा हामीले राखेका छौँ। त्यसमा एकजनाको रगत बगेको पनि मैले देखेँ फोटो। यस्तो अवस्थामा पनि प्रधान न्यायाधीश भन्ने पद कुनै ठुलो पद होइन, एउटा संस्थाको लिडर हो। र अहिले सुनवाई समितिको पनि चर्चा गर्नुभयो भने सुनवाई समितिले अनुमोदन त गरिसकेका रहेछ। त्यो बेला पनि एउटा कस्ट के थियो भने नेतृत्वविहीन सर्वोच्च अदालतलाई नबनाउने कस्टमा नै गरे हो। मलाई सम्झना छ त्यो बेला उहाँलाई नदिने हो भने नेक्स्ट व्यक्ति नै थिएन। त्यो नभएको कारणले गर्दाखेरि अब सर्वोच्च जस्तो निकाय नेतृत्वविहीन हुन्छ भन्ने यो राम्रो लागेन हाम्रो कमिटीलाई, बाध्यता पनि भयो, हामी बनायौँ।
ज्ञापन पत्रमा बारले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउनु पर्ने 17 कारण पनि प्रस्तुत गरेको छ। प्रधान न्यायाधीश आफ्नो जिम्मेवारी पूरा गर्न असमर्थ रहेको उल्लेख गर्दै बारले उनी न्यायपालिकाको साख श्रीवृद्धि गर्ने दायित्वपूर्ण रूपमा विमुख रहेको आरोप लगाएको छ। कार्यपालिकासँग मिलेर राजनैतिक भागबण्डा खोजेको लगायतका आरोप लगाएर बार निरन्तर 3 साता भन्दा लामो समयदेखि आन्दोलित छ। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले पैसा लिएर गरेको फैसलाको सूचना भए उपलब्ध गराउन कानून व्यवसायी र सेवाग्राहीहरूलाई आग्रह गरेका छन्। सोमबार पनि सर्वोच्च अदालत परिसरमा बारले दिएको धरना कार्यक्रममा बोल्दै अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराले पैसा खाएर गरेको फैसलाको सूचना भए नेपाल बारमा उपलब्ध गराउन कानून व्यवसायी र सेवाग्राहीहरूलाई आग्रह गरेका हुन्। उनले प्रधान न्यायाधीश जबराले गरेको फैसलाहरूले विकृति, विसंगति, बिचौलिया र भ्रष्टाचार भइरहेको आरोप लगाउँदै नेपाल बारले पनि प्रधान न्यायाधीशले गरेको फैसलाको अध्ययन र संकलन गरिरहेको बताए। अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीशले पैसा लिएर गरेको फैसलालाई राखेर जनताको बीचमा पेश गरिने बताए। उनले न्यायालयमा विकृति र विसंगति भइरहेको भन्दै कानून व्यवसायीहरू आन्दोलनमा उत्रिएको 2 हप्ता भइसक्दा समेत राजनीतिक दल कानूनमा तेल र मुखमा बुझो हालेर बसेको आरोप लगाए। अध्यक्ष श्रेष्ठले राज्यको महत्वपूर्ण अङ्गमा आएको समस्याका बारेमा चुप लागेर बस्ने भए थप आन्दोलनका कार्यक्रम अघि बढाउने चेतावनी दिए।
उहाँले गर्नुभएका कर्तुत, उहाँ विवादित प्रधान न्यायाधीश संलग्न भएको जति पनि फैसलाहरू छ जसले गर्दाखेरि विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचार व्याप्त भइराखेको छ, ती फैसलाहरू नेपाल बार एसोसिएसनले सङ्कलन गरिराखेको छ, अध्ययन गरिराखेको छ। तपाईँहरूसँग भएको, तपाईँहरूलाई अन्याय परेको, तपाईँहरूसँग अतिरिक्त पैसा लिएको जो फैसलाहरू छन् त्यो फैसलाहरू बारमा दिनाउनको लागि म विनम्र अनुरोध गर्दछु। कसैको केही छ त्यो राखिदिनु हुन अनुरोध गर्दछु। हामीले त्यो पनि एउटा प्रमाणको रूपमा राखेर जनताको बिचमा राख्नेछौँ। त्यो बेलामा जनताले पनि निर्णय गर्नेछ न्यायपालिका वास्तवमा स्वतन्त्र, सक्षम, निष्पक्ष छ कि छैन, स्वच्छ छ कि छैन भन्ने कुरा थाहा हुनेछ।
अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराले 3 वर्ष न्यायपालिका र सेवाग्राहीमाथि अन्याय गरेको आरोप लगाउँदै अब अन्याय हुन नदिने बताए। उनले प्रधान न्यायाधीश जबराले धनाढ्यहरूको मुद्दामा मात्रै काम गरिरहेको तर 15-16 वर्ष अघिका मुद्दा नहेरेको दावी समेत गरे। कंग्रेसको 14औं महाधिवेशन निर्वाचन क्षेत्रमा भएको प्रतिस्पर्धामा आम चुनावको झल्को, नेतृत्वमा आउन अधिवेशनमा युवाहरूको आकर्षण। कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत कास्कीका 3वटै निर्वाचन क्षेत्रमा भएको निर्वाचनमा आम निर्वाचनकै झल्को देखिएको छ। सोमबार 3वटै निर्वाचन क्षेत्रमा भएको निर्वाचनले आम निर्वाचनको झल्को दिएको हो। सडकदेखि तिनै मतदान स्थलसम्म कंग्रेसका उम्मेद्वार र समर्थकहरूले उम्मेद्वारको पम्पलेट भिरेर मतदाता तथा शुभेच्छुकले भोट मागिरहेको दृश्यले आम निर्वाचनको झल्को दिइरहेको थियो। उम्मेद्वारहरूले पनि नमस्कार गर्दै मतदाता फकाइरहेका थिए भने भोट पनि मागिरहेका थिए। त्यसैगरी सामाजिक सञ्जाललाई पनि भोट माग्ने र प्रचार प्रसार गर्ने थलोको रूपमा भरपूर प्रयोग गरेका थिए। केही उम्मेद्वारहरूले भने ठूला पम्पलेट र पोस्टर बनाएर मतदान स्थल अगाडि प्रदर्शन गरिरहेका थिए। नेतृत्वमा आउनका लागि यो अधिवेशनमा बढी आकर्षण युवाहरूको देखिएको छ। पार्टीभित्रको निर्वाचनको जस्तै गरी आम निर्वाचन, स्थानीय र प्रदेश तहको निर्वाचनमा उत्साह देखिए कंग्रेसले कुनै पनि निर्वाचन नहार्ने कास्की कंग्रेसका नेता सोभियत बहादुर अधिकारी बताउँछन्।
पार्टीभित्रको आन्तरिक चुनाव हो र यसलाई सकारात्मक हिसाबले लिनुपर्छ। नयाँ पिँढी आएछ भने पुरानो पिँढीहरूप्रति सद्भाव छ, अब त्यो हुनु पनि आवश्यकता छ। तर किन विकृति नआइदियो, लिस्ट बनाएर नगरिकन यो चाहिँ मतदाताहरूको मूल्य र मान्यतालाई उनीहरूको आफ्नो विवेक प्रयोग गर्न दियो भने अत्यन्त राम्रो छ। विवेक प्रयोग गर्न दिइएन भनेदेखि यसले पछि असर गर्न सक्छ भन्ने हाम्रो अनुमान छ। र हिजोका दिनहरूमा पनि साँच्चै भनौँ भने जुन कार्ड बनाउने दियो, जुन प्रचार प्रसार लाग्ने छ, यसको चाहिँ यो गतिविधि त होइन, यसको 50% 40% मात्र लाग्ने हो भने पनि काङ्ग्रेसले चुनाव जित्छ है। तर त्यति बेला खोज्नुपर्ने अवस्थाले यो काङ्ग्रेसलाई चाहिँ उ गऱ्यो। काङ्ग्रेसको कार्यकर्ता नभएको होइन, लगानी गर्ने मान्छे नभएको होइन। अहिले सबले व्यक्ति व्यक्तिको ऊ चाहिँ जोड्ने हो भने उम्मेदवारले त्यो बेला 50% भन्दा बढी यो लगानीमा एकदम सकारात्मक आउन सक्छ।
पार्टीमा देखिएको यस किसिमको आकर्षणले पार्टी अझ उन्नत र गतिशील बनाएर मुलुकलाई समुन्नतिको गन्तव्यमा लैजान महत्वपूर्ण भूमिका खेल्ने कंग्रेसका आमन्त्रित केन्द्रीय सदस्य एवं गण्डकी प्रदेशका भौतिक योजना मन्त्री कुमार खड्काले बताए।
नेपाली काङ्ग्रेसको चाहिँ प्रतिनिधित्व धेरै सीमित सङ्ख्यामा हुन्थ्यो। पोलिटिकल क्याडरहरू, लिडरहरू नै प्रतिनिधि भएर आउनुहुन्थ्यो। तसर्थ त्यो निर्वाचन अत्यन्त सहज हुन्थ्यो। अहिले नेपाली काङ्ग्रेसले आफ्नो विधान परिवर्तन गरेर ठुलो सङ्ख्यामा प्रतिनिधित्व गराउने र त्यो प्रतिनिधित्वको बिचमा ठुलो सङ्ख्याका बिचमा नेतृत्व चयन प्रक्रियालाई अगाडि बढाउने भनेर जुन उदारता देखायो, त्यसले गर्दाखेरि कैयौँ भूगोलमा, फरक फरक भूगोलमा भएका साथीहरूका बिचमा पनि परिचित नहुनाको कारणले गर्दाखेरि आम निर्वाचन जस्तो प्रकृतिको निर्वाचनमा चाहिँ हाम्रो पार्टीको निर्वाचन पनि गएको अनुभूति मलाई भएको छ।
कास्कीमा करिब 300 बढी उम्मेद्वार विभिन्न पदका लागि प्रतिस्पर्धामा छन्। कास्की कंग्रेसमा केन्द्रको गुटको प्रभाव खासै नदेखिए पनि स्थानीय गुट हाबी भएको छ। क्षेत्र नम्बर 1 मा कास्कीका जिल्ला सभापति कृष्ण केसी र पूर्व सभापति तथा पूर्व मन्त्री यज्ञ बहादुर थापाको छुट्टा छुट्टै प्यानल बीच प्रतिस्पर्धा रहेको छ। त्यसैगरी क्षेत्र नम्बर 2 मा पुराना नेता शुक्रराज शर्मा र अर्का नेता देवराज चालिसेको प्यानल छ भने क्षेत्र नम्बर 3 मा तरुण दल सभापति मनोज गुरुङ र अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष युवराज कुवरको देखिने गरी प्यानल बनेको छ। केही उम्मेद्वारहरूले भने स्वतन्त्र उम्मेदवारी पनि दिएका छन्। कंग्रेसमा देखिएको गुटगत प्रतिस्पर्धा र तामझाम चुनावपछि सकिन्छ कि यसको परिणाम आगामी तिनै तहको निर्वाचनमा पर्ने हो भन्ने सम्बन्धमा नेता कार्यकर्ता चिन्तित बनेका छन्। एमालेमा ओलीकै नेतृत्व आवश्यक भएको नेता थापाको भनाई, निर्वाचनमा सक्षम नेतृत्व आवश्यक रहेको उल्लेख। नेकपा एमालेका नेता रामबहादुर थापाले आफूहरूले पार्टीको 10औं महाधिवेशनबाट केपी शर्मा ओली नेतृत्वको केन्द्रीय कमिटी निर्माण गर्न चाहेको बताएका छन्। पार्टीको 10औं राष्ट्रिय महाधिवेशन मूल व्यवस्थापन कमिटिका संयोजक समेत रहेका नेता थापाले आगामी निर्वाचनमा आफ्नै पार्टी नेतृत्वमा सरकार बनाउने गरी सो महाधिवेशनबाट ओली नेतृत्वमा सक्षम केन्द्रीय कमिटी निर्माण गरेर अघि बढ्ने बताएका हुन्। पार्टी निकट नेपाल बुद्धिजीवी परिषदले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले परमादेशबाट बनेको सरकार र सत्तारूढ गठबन्धनलाई विस्थापित गरेर एमाले पूर्ण राजकीय सत्तामा पुग्न पनि ओली जस्ता सक्षम नेतृत्व पार्टीका लागि आवश्यक रहेको तर्क समेत गरे।
नेकपा एमालेलाई चाहिँ राजकीय सत्तामा पुनर्स्थापित गर्ने र हामीले भनिरहेका छौँ, हामी परमादेशबाट चाहिँ निर्माण भएको चाहिँ यो दक्षिणपन्थी जो सत्ता र सरकार हो, यसलाई हामी अब सिंहदरबारको मूल ढोकाबाट चाहिँ जनादेशबाट यसलाई हामी विस्थापित गर्नेछौँ भन्ने पार्टीले नीति लिएको छ र हामीलाई विश्वास छ निश्चय पनि हामीले मंसिर 10 गते चितवनमा हामी के सन्देश दिन चाहन्छौँ भने हामी पुनः जनादेशबाट हामी राजकीय सत्तामा नेकपा एमाले पुनः स्थापित हुँदैछ र नेकपा एमालेको नेतृत्वमा मात्रै नेपालको समृद्धि सम्भव छ, नेपाली जनताको सुख चाहिँ सम्भव छ। त्यसैले यो सन्देश हामी 10 गते चितवनमा 5 लाख जनताहरूको केन्द्रीकरण गरेर हामी यो सन्देश दिन चाहन्छौँ। हामी चितवनबाट एउटा सक्षम नेतृत्व कमरेड केपी शर्मा ओलीको नेतृत्वमा केन्द्रीय समितिको चाहिँ निर्माण गरेर चाहिँ हामी एउटा सक्षम नेतृत्व हामी चाहिँ निर्माण गर्न चाहन्छौँ र यो देशको जिम्मेवारी त्यो हामी नेतृत्वलाई दिन चाहन्छौँ।
नेता थापाले एमालेको नेतृत्वमा मात्रै मुलुक समृद्ध हुने र नेपाली जनताले सुख पाउने दावी समेत गरे। उनले स्रोत नखुलेको सम्पत्तिबाट दलाल पुँजीपतिहरूको संरक्षण गर्न लागि परेको सत्तारूढ गठबन्धनबाट मुलुकको समृद्धि सम्भव नभएको पनि बताए। कार्यक्रममा बोल्दै एमालेका नेता शंकर पोखरेलले नेपालको समृद्धिको योजना बनाएर अघि बढ्ने ओली मात्रै प्रधानमन्त्री भएको बताए। आगामी वर्षको गणतन्त्र दिवसमा भारतले प्रधानमन्त्री देउवालाई प्रमुख अतिथि बनाउने आधिकारिक निम्ता पत्र पठाउने तयारी। भारतले आगामी वर्ष दिल्लीमा आयोजना हुने गणतन्त्र दिवस समारोहमा बिमस्टेक सदस्य मुलुकका सरकार प्रमुखलाई निम्तो गर्ने भएको छ। प्रधानमन्त्री देउवा सहित बिमस्टेक राष्ट्रका प्रमुखहरूलाई सहभागी गराउने तयारी भइरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। बिमस्टेकका सदस्य राष्ट्रमा नेपाल, बंगलादेश, म्यानमार, श्रीलङ्का, थाइल्याण्ड र भुटान पर्दछन्। त्यसैले 2022 को गणतन्त्र दिवसको अवसरमा पनि सबैको उपस्थिति अपेक्षा गर्न सकिने बताइएको छ। तर विदेशी प्रमुखको उपलब्धता पक्का भएपछि मात्र आधिकारिक निमन्त्रणा पत्र पठाइने बताइएको छ। यसमा भारतले नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा पनि कार्यक्रममा सहभागी हुने अपेक्षा गरिएको समाचारमा उल्लेख छ। गत महिना स्कटल्याण्डमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली समकक्षलाई भ्रमणको निम्तो दिएका थिए भने मोदी पनि नेपाल भ्रमणमा आउने जनाइएको थियो। मोदीको सोही निम्तोका अनुसार नै देउवा गणतन्त्र दिवस समारोहमा भाग लिने दिल्ली जाने सम्भावना रहेको परराष्ट्र विज्ञहरू बताउँछन्। तर अर्कोतर्फ कोभिड महामारी अझै अन्त्य नभएको हुँदा धेरै कुरा अनिश्चित रहेको र अन्तिम घडीमा योजना रद्द हुन सक्ने सम्भावना पनि रहेको बताइएको छ। यसअघि बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले पनि गणतन्त्र दिवसको समारोहमा भारत भ्रमण गर्ने योजना रद्द गर्नु परेको थियो। तीन तहको निर्वाचन एकै पटक गर्न माओवादी अध्यक्ष दाहालको प्रस्ताव, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्ने।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले प्रतिक्रान्तिकारी रहेको टिप्पणी गरेका छन्। चितवनको टाँडीमा सोमबार बिहान आयोजित अगुवा कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक प्रतिनिधि सभा विघटन गरेको घटनालाई प्रतिक्रियावादी र प्रतिक्रान्तिको षड्यन्त्र भएको बताएका हुन्। उनले जनताको बलमा नै प्रतिनिधि सभा पुनर्स्थापना भएको दावी गरे। बालुवाटारबाट गलहत्याएर बालकोट र सातै प्रदेशबाट गलहत्याएर घर घरमा पुर्याउने काम जनताले गरेको उनको भनाइ थियो।
अहिले देशको समग्र राजनीतिक परिस्थिति तपाईँ हामीलाई थाहा छ। हाम्रो पार्टी केही निष्क्रिय हुँदा, सङ्गठनात्मक रूपले अलि अस्तव्यस्त जस्तो हुँदा र हाम्रो कमरेडहरूमा कन्फिडेन्सको लेभल भनौँ न, आत्मविश्वासको मात्रामा केही कमी आउँदा प्रतिक्रियावादीहरूले कसरी टाउको उठाउँदा रहेछन्, प्रतिक्रान्तिकारी र अवसरवादीहरूले कसरी चाहिँ आफूलाई प्रस्तुत गर्दा रहेछन् भन्ने कुरा तपाईँ हामी सबैले भोग्यौँ।
अध्यक्ष दाहालले जनता र क्रान्तिकारीमा फेरि नयाँ आशा, भरोसा र विश्वास पैदा भएको बताए। सुस्ताएको माओवादी फेरि जागेको भन्दै उनले राष्ट्रपति र प्रधानमन्त्री जोसुकै भए पनि देश माओवादीको वरपर नै रहेको दावी गरे। माओवादी संगठनात्मक रूपमा अस्तव्यस्त र आत्मबल कमजोर हुँदा प्रतिक्रियावादीले टाउको उठाउने गरेको दाहालको भनाइ थियो।
र महिला टी20 विश्वकप छनौट खेलमा नेपाल हङकङसँग 6 विकेटले पराजित। मंगलबार भुटानसँग प्रतिस्पर्धा गर्ने। आईसीसी महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत नेपालले हङकङ विरुद्ध 6 विकेटको पराजय भोगेको छ। दुबईको आईसीसी क्रिकेट एकाडेमीमा नेपालले दिएको 105 रनको लक्ष्य हङकङले 18 ओभरमा पूरा गर्यो। हङकङका लागि मारिको हिलले 44, कप्तान केरी चनले 17 तथा नतासा माइल्सले 16, इमा लाईले 13 रन जोडे। नेपालका लागि कविता कुवर, शबनम राई र सीता राणा मगरले समान 1-1 विकेट हात पारे। पहिले ब्याटिङ गर्ने निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 104 रन बनाए। नेपालका लागि सीता राणा मगरले 40, इन्दु वर्माले 31 रन जोडे। हङकङका लागि क्यारी चन र बेट्टी चनले समान 1-1 विकेट हात पारे। नेपालले दोस्रो खेल भुटान विरुद्ध मंगलबार खेल्नेछ। त्यसैगरी तेस्रो खेल बिहिबार कुवेत विरुद्ध, चौथो खेल मलेसियासँग शुक्रबार तथा पाँचौं खेल आइतबार युएई विरुद्ध खेल्ने तय भएको छ। छनौटमा 6 टिम सहभागी छन् र विजेता टोलीले विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउनेछ। नेकपा एमाले निकट नेपाल खेलकुद महासंघले खेलकुद विश्वविद्यालय तत्काल स्थापना गर्नुपर्ने निष्कर्ष निकालेको छ। काठमाडौँमा 2 दिने खेल नीति सम्मेलन गर्दै महासंघले खेलकुद विश्वविद्यालय तत्काल स्थापना गर्नुपर्ने निष्कर्ष निकालेको हो। सम्मेलनमा महासंघका अध्यक्ष रमेश पौडेलले खेलको माध्यमबाट नेपाली खेलाडीहरूलाई गर्व गर्न सक्ने स्थिति सिर्जना गर्ने बताए। पेट खाली राखेर खेलाडीहरूले खेल्न नसक्ने भन्दै उनले सम्मेलनले कुन खेलको विकास कसरी गर्ने, खेललाई कसरी औद्योगिकरण गर्ने, व्यवसायीकरण गर्ने र खेललाई कसरी पर्यटनको क्षेत्रसँग जोड्ने भन्ने कुरामा जोड दिएको बताए। अध्यक्ष पौडेलले खेलकुद विश्वविद्यालय तत्काल स्थापना गर्ने कुरा सम्मेलनमा छलफल भएको बताए।
हामीले मात्र खेल र खेलाडीको कुरा सुनिरहेका छौँ र हेरिरहेका छौँ। हामी नेपालका खेलाडीहरूलाई गर्व गर्न सक्ने स्थिति बनाउन चाहन्छौँ। नेपाललाई खेलकुदको माध्यमद्वारा माथि उठाउन चाहन्छौँ। त्यसका लागि यो खेल नीति सम्मेलन, यो ऐनको बारेमा मात्रै छलफल गरिरहेका छैनौँ। सरकारले ऐन जारी गरेको छ, एक वर्ष पुगेको छ, 4 वर्ष फेरि पुनरावलोकन गरौँला। हामी सिङ्गो खेल नीतिको कुरा गरिरहेका छौँ। त्यसभित्र एउटा ऐनको पार्ट होला, खेलाडीको समग्र पार्ट हो, बृहत्तम कुरा गरिरहेका छौँ। हामी पार्टमा खेलको छलफल गरिरहेका छौँ, कुन खेललाई कसरी विकास गर्न सकिन्छ भन्ने छलफल गरिरहेका छौँ र खेललाई औद्योगिकरण कसरी गर्न सकिन्छ, व्यवसायीकरण कसरी गर्न सकिन्छ, खेलकुदको माध्यमद्वारा नेपालको जिडिपीमा कसरी योगदान गर्न सकिन्छ भन्ने कुरामा हामी केन्द्रीकृत छौँ। र त्यो कुराले चाहिँ नि यहाँ नेकपा एमाले या खेलकुद महासङ्घको मात्रै सवाल होइन, यो सिङ्गो देशको सवाल हो।
अध्यक्ष पौडेलले नेपालको खेलकुदको स्तर वृद्धिमा धेरै काम गर्नुपर्ने आवश्यकता रहेको बताए। Gastronomy tourism association of Nepal र ग्लोबल क्याफेको संयुक्त आयोजनामा ग्यास्ट्रोनोमी फुड फेस्टिभल हुने भएको छ। समाजको परिवर्तनसँगै लोप हुन लागेको नेपाली रैथाने खानाको संरक्षण, प्रचार प्रसार र प्रबन्धन मुख्य उद्देश्य र भोजन पर्यटनको विकास गर्न फेस्टिभल आयोजना गर्न लागि हो। Global cafe and banquet hall धुम्बाराईमा मंसिर 9 गतेदेखि 11 गतेसम्म फुड फेस्टिभल हुन लागेको gastronomy tourism association of Nepal सचिव रमेश भण्डारीले जानकारी दिए।
हामीले यो ग्यास्ट्रोनोमी टुरिज्म एसोसिएसन अफ नेपालले नेपाली मौलिक खानाको प्रवर्धन अथवा प्रमोसनको क्रममा हामीले पहिला चाहिँ खाँडदेवी फुडल्यान्डमा गऱ्यौँ, फर्स्ट कलङ्की, सेकेन्ड ठमेलको चाहिँ हाङकुकमा, थर्ड वृक्षालयमा, फोर्थ कलङ्कीको चाहिँ न्यू भिजन फुड क्याफे। त्यो क्रममा अब यो हाम्रो फुड फेस्टिभल गर्ने क्रममा अहिले चाहिँ हामी यहाँ ग्लोबल क्याफेमा यही मङ्सिर 9, 10, 11 3 दिन, यो 3 दिन गर्ने र प्रत्येक शुक्रबार शनिबार चाहिँ नेपाली खानालाई जसले मन पराउनुहुन्छ, जसले नेपाल र नेपालीलाई माया गर्छन् नि, उहाँले नेपाली खाना मन पराउनुहुन्छ र त्यो खाना चाहिँ प्रत्येक शुक्रबार र शनिबार ग्लोबल क्याफेका हाम्रो सञ्चालक विष्णु खड्का सरले चाहिँ यो 3 दिन पनि खुवाउँछु र अघि पछि पनि कन्टिन्युज म खुवाउँछु भनेर उहाँले हामीसँग जोडिनु भयो हाम्रो संस्थासँग होइन। र त्यही क्रममा चाहिँ हामी नेपाली खानाको प्रमोसनको लागि चाहिँ यस ग्लोबल फुड क्याफेमा यो 9, 10, 11 गते गर्दैछौँ।
अहिलेको समय र परिवेशले धेरै चिल्लो पिरो अमिलो अखाद्य खानाहरू नराम्रो भएको हुनाले यो नेपाली परिवेशको खाना, नेपाली खाना स्वास्थ्यवर्धक हुन्छ। त्यस कारणले मैले यसलाई प्रमोट गर्न खोजेको हो।
कोभिड-19बाट थला परेको नेपालको पर्यटन क्षेत्रलाई भोजन पर्यटन मार्फत पुनर्स्थापना गर्नका लागि स्वदेशमा उत्पादित सामग्रीको प्रबन्धन गर्ने, नेपाली मौलिक तथा परम्परागत खाना मार्फत पर्यटन प्रबन्धन गर्ने उद्देश्यले ग्यास्ट्रोनोमी फेस्टिभल आयोजना गर्न लागि हो।